सम्पूर्णमा नमस्कार, मेरो नाम रक्षा बम। सेप्टेम्बर 8 पछिका घटनाक्रमहरूका बारेमा यहाँहरू प्रष्ट नै हुनुहुन्छ। आजभन्दा ठ्याक्कै एक महिना अगाडिको दिन सम्झिन्छु, जुन दिन जेनजी आन्दोलन भएको थियो, जुन दिन तत्कालीन सरकारले हामी र हाम्रा साथीहरूमाथि गोली दागेको थियो, बर्बरतापूर्वक हाम्रो साथीहरूको हत्या गरेको थियो। हामीले शान्तिपूर्ण भनेर सुरु गरेको आन्दोलनमा अराजकता फैलियो र हामीले धेरै साथीहरू गुमायौँ। त्यहाँ के भयो, कसो भयो, त्यसपछिका घटनाक्रमहरू के भए भन्ने कुरालाई सामाजिक सञ्जाल र सञ्चारहरू माध्यमबाट यहाँहरूलाई थाहा भइरहेकै नै छ। तर त्योभन्दा बाहेक यहाँहरूको म प्रति पनि केही प्रश्नहरू रहेछन् र म आज त्यसको उत्तर दिन आएको हुँ। सर्वप्रथम त म यहाँहरूलाई मेरो बारेमा केही कुरा भन्न चाहन्छु। म असत्य, झुट, हिंसा, अराजकता र कसैको पक्ष पोषण गर्दै यहाँसम्म आइपुगेको होइन। म सधैँ सत्यको खोजीमा सडकमा आवाज उठाइरहने व्यक्ति हो। यसै सन्दर्भमा केही समय अगाडि हामीले गरी खान देऊ भनेर एउटा क्याम्पेन चलाएका थियौँ, जसलाई सडक व्यापारीहरूलाई चाहिँ महानगरले, काठमाडौँ महानगरले गरेको जुन दमन थियो त्यसको विरुद्धमा हामीले काठमाडौँ महानगरपालिकासँग जवाबदेहिता माग्दै क्याम्पेन सुरु गर्यौँ। हामी महानगर अगाडि 199 घण्टा उभिएका थियौँ। त्यसै लगायत हामी लुम्बिनीदेखि सिंहदरबारसम्म सङ्घीय सरकारलाई पनि झकझकाउँदै यस विषयमा चाहिँ केही पहल।